प्रधानमन्त्रीको कुर्सीमा कतिन्जेल टाँसिने भन्ने चाहिँ अब केपी शर्मा ओलीको आफ्नो बुद्धि विवेकमा भर पर्छ। अब उनी प्रचण्डकै जस्तो चरित्रमा उत्रिए भने 18 महिना टिक्न पनि सक्छन्, अथवा जुन एग्रिमेन्ट छ त्यो एग्रिमेन्ट अनुसार टिक्न पनि सक्छन्। अब पहिला जस्तै अब भारतसँग जोरी खोज्न थाले भने 15 दिन, 20 दिन, 1 महिना, 1.5 महिना, 2 महिना अथवा दसैँभन्दा अगाडि भनौँ न, होइन, दसैँ आउनु कति बाँकी छ त्योभन्दा अगाडि सरकार फेरबदल हुन। एमालेलाई फालेर नयाँ प्रकारको गठबन्धन बनाउने कसरत सुरु गर्यो भने हामी तिमीहरूको पक्षमा छौँ, हामी तिमीहरूलाई साथ दिन्छौँ, हाम्रो तिमीहरूलाई समर्थन छ भन्ने प्रकारको म्यासेज पनि हो। अब त्यो माहौल निर्माण भयो अथवा त्यो प्रकारको एक्सर्साइज सुरु भयो भने आरजु राणा नै प्रधानमन्त्री बन्छिन् कि शेरबहादुर देउवा प्रधानमन्त्री बन्छन्?
भारतले
चाहिँ केपी ओलीलाई अपमानित गर्ने हिसाबले अथवा एमालेको तुलनामा नेपाली काङ्ग्रेस हाम्रो प्राथमिकता हो भन्ने सन्देश दिन खोजेको छ। प्रधानमन्त्री तिमीहरूले चलाए पनि, प्रधानमन्त्री केपी शर्मा ओली भए पनि हाम्रो रोजाइ नेपाली काङ्ग्रेस हो। नेपाली काङ्ग्रेसभित्र पनि देउवा एन्ड कम्पनी चाहिँ भारतको पहिलो रोजाइ हो।
हामी जति
जतिसुकै यहाँ चाहिँ सुशासनका गफ गरौँ न, जतिसुकै तपाईँ हामी यहाँ बहस गरौँ न, केही हुनेवाला छैन जतिन्जेल ती मान्छे सुध्रिँदैनन्। चुज गरेको पार्टी सुधार्नलाई पहिला तिनीहरू।
सुध्रिनु
प्रधानमन्त्री केपी ओलीजीसँग भारतको सम्बन्ध राम्रो छैन भन्ने कुरा तपाईँ हामी सबैलाई थाहा छ। र पछिल्लो जुन एमाले काङ्ग्रेस गठबन्धन बनेको छ, यो एमाले काङ्ग्रेस गठबन्धनलाई भारतले त्यति सकारात्मक रूपले नलिएको हो कि भने जस्तो पनि देखिएको छ। त्यसपछि यहाँ बीआरआईको प्रश्न छ, सबसे ठुलो प्रश्न बीआरआईको, जुन कुरो चाहिँ भारतले नेपालमा बीआरआईको कार्यान्वयन होस् भन्ने कुरा चाहँदैन।
सबैभन्दा
वाहियात तर्क हो क्या, विकल्प छैन भनेको के भन्दा त्यो आफ्नो अपराध ढाकछोप गर्ने बहाना मात्रै हो। किन विकल्प हुँदैन? के चुनावमा जम्मा तीनटा पार्टी मात्रै उठेका हुन्छन्?
अभिषेक जोशी, यहाँलाई हाम्रो च्यानलमा स्वागत छ।
नमस्कार, ठिक छ हजुर।
आराम हुनुहुन्छ? केही दिन अगाडि परराष्ट्र मन्त्री आरजु देउवा उहाँले चाहिँ भारत भ्रमण गर्नुभयो हैन। त्यहाँ चाहिँ के भयो भन्दाखेरि अहिलेसम्म प्रधानमन्त्रीले शुद्ध नपाएको सम्मान भारतीय प्रधानमन्त्री मोदीले दिनुभयो हैन। अब सेड्युलमै नभएको भेटघाट पनि भयो भन्ने कुरा आइरहेछ। अब यसलाई चाहिँ तपाईँले अब राजनीतिक वृत्तमा विभिन्न यो अड्कलबाजीहरू भइरहेका छन् हैन, तपाईँले चाहिँ यसलाई कसरी हेर्नु भएको छ?
प्रधानमन्त्री केपी ओलीजीसँग भारतको सम्बन्ध राम्रो छैन भन्ने कुरा तपाईँ हामी सबैलाई थाहा छ। र पछिल्लो जुन एमाले काङ्ग्रेस गठबन्धन बनेको छ, यो एमाले काङ्ग्रेस गठबन्धनलाई भारतले त्यति सकारात्मक रूपले नलिएको हो कि भने जस्तो पनि देखिएको छ। त्यसपछि यहाँ बीआरआईको प्रश्न छ, सबसे ठुलो प्रश्न बीआरआईको, जुन कुरो चाहिँ भारतले नेपालमा बीआरआईको कार्यान्वयन होस् भन्ने कुरा चाहँदैन। नेपाली काङ्ग्रेस बीआरआई प्रति त्यति सक्रिय चासो राख्दैन जति बीआरआईलाई नेपालमा एमाले अनिवार्य ठानेको छ। यो सबै चिजलाई एकै ठाउँमा राखेर तपाईँले हेर्नुभयो भने भारतले चाहिँ केपी ओलीलाई अपमानित गर्ने हिसाबले अथवा एमालेको तुलनामा नेपाली काङ्ग्रेस हाम्रो प्राथमिकता हो भन्ने सन्देश दिन खोजेको छ। प्रधानमन्त्री तिमीहरूले चलाए पनि, प्रधानमन्त्री केपी शर्मा ओली भए पनि हाम्रो रोजाइ नेपाली काङ्ग्रेस हो। नेपाली काङ्ग्रेसभित्र पनि देउवा एन्ड कम्पनी चाहिँ भारतको पहिलो रोजाइ हो नेपाली काङ्ग्रेसभित्रबाट पनि भन्ने त्यो सन्देश दिएको। त्यहाँनिर एउटा दुईटा कुराहरू भएका छन्, जस्तो पानीको बारेमा कुरा भएको छ, पर्यटनको बारेमा कुरो भएको छ, पर्यावरणको बारेमा कुरो भएको छ। यो बाहिर देखिएको कुरा हो, भित्र आन्तरिक कुरा के भयो भन्ने कुरा त्यति खुलेर आएको छैन। अब त्यहाँनिर एउटा दुईटा सम्भावित कुराहरू के छ, के हुन सक्छ भने जस्तो सरकार परिवर्तनको कुरा हुन सक्छ। किन भन्दाखेरि भारतले एमालेलाई सत्ता पक्षको रूपमा रुचाएको छैन, देख्न चाहेको छैन, प्रतिपक्षमै राख्न चाहेको छ। अथवा एमालेकै प्रधानमन्त्री रहिराख्ने हो भने हिजोको जस्तो चुरीफुरी देखाउन पाइँदैन, चीन निकट हुन पाइँदैन, बीआरआईको वकालत गर्न पाइँदैन, बीआरआईलाई एक्टिभ गराउन पाइँदैन भन्ने लगायतका कुरा हुन सक्छन्। जस्तो हिजोको दिनमा चुच्चे नक्साको कुरो निस्किएको थियो, अब त्यसमा चाहिँ नि बढी बोल्ने होइन भन्ने कुरा हुन सक्छ, हाम्रा शर्तहरू मान्नुपर्छ भन्ने कुराहरू हुन सक्छ। के बुझ्नुहोस् भन्दाखेरि केपी ओलीलाई थकाउने, गलाउने, अपमानित गर्ने र झुकाउने रणनीति हो भन्ने कुरो बुझ्नुहोस्। यसलाई मोटामोटी रूपले यति कुरो बुझ्नुहोस्।
र काङ्ग्रेसलाई फुर्क्याएर, काङ्ग्रेसलाई मक्ख पारेर, काङ्ग्रेसलाई चाहिँ हामी तिमीहरूको पक्षमा छौँ, हामी तिमीहरूलाई सपोर्ट गर्छौँ, तिमीहरूले नै सरकार बनाउन चाह्यो भने पनि हामी भूमिका खेलिदिन सक्छौँ भनेर उसलाई चाहिँ मक्ख पारेर आफ्नो चाहिँ त्यहाँनिर स्वार्थहरू सम्बोधन गराउने सम्भावना छ भन्ने कुरो त्यसरी बुझ्नु पर्यो हामीले।
जस्तो यो कुरा जस्तो पेरिस डाँडामा भएको मिटिङमा पनि प्रचण्डले के कुरा गरेछन् भनेदेखि जुन यो आर्जु देउवालाई चाहिँ भएको त्यहाँ चाहिँ भएको सम्मान हैन ले गरेर त्यहाँ भएको कुराकानी भनौँ न एक खालको मोदीसँगको भेटले गरेर एमाले झस्केको छ भन्ने कुरा आएको छ। अब यो यसले चाहिँ के
होइन, झस्किने वातावरण त छ नि, मैले भने नि झस्किने वातावरण त स्वतः छ, किनभने यो खास झस्काउनकै लागि पनि नरेन्द्र मोदीले आर्जु राणालाई भेट दिएको झस्काउनकै लागि पनि।
कसरी छ?
मैले भने त्यो यसलाई दुईवटा कोणबाट हेर्नुहोस्, एकातिर के हेर्नुहोस्, केपी शर्मा ओलीलाई थकाउनको लागि, गलाउनुको लागि, झुकाउनुको लागि, अपमानित महसुस गराउनुको लागि हो। किन भन्दाखेरि यो अहिलेको संविधान जारी हुने बेलादेखि लिएर चाहिँ नि योभन्दा अगाडि प्रधानमन्त्री खाइराख्दासम्म केपी ओलीका जुन प्रकारका अभिव्यक्ति छन्, क्रियाकलापहरू छन्, त्यसलाई भारतले रुचाएन। र त्यो दुईटा विषयमा सीमा विवादमा चुच्चे नक्साको विषयलाई पनि भारतीयहरूले सकारात्मक रूपले लिएनन्, आफ्नै अहमतामाथि प्रहार गरेको जस्तो लिए। र भगवान रामको जन्मको सम्बन्धमा जुन प्रकारले केपी शर्मा ओलीका अभिव्यक्तिहरू आए त्यसलाई उनीहरूले आफ्नो गरिमामाथिको प्रश्नको रूपमा लिए, आफ्नो जुन गरिमामाथि प्रहार गरेको भने त्यसलाई एकदम इगोको रूपमा लिएको छ उनीहरूले। अनि बीआरआईको सवाल पनि त्यही हो। बीआरआईलाई जसरी केपी शर्मा ओलीले अगाडि बढाउन खोजेको, झुकाव राखेको, त्यो चाहिँ नेपालको अनिवार्यता हो भन्ने हिसाबले लिएर गइराखेको हुँदाखेरि यी चिजहरू कस्तो भने भारतले चाहिँ केपी ओलीलाई आफ्नो नेपाली राजनीतिमा आफ्नो एक खालले प्रधान शत्रु जस्तो देखायो कि मानेको हो कि भने जस्तो देखिन्छ बाहिरबाट हेर्दाखेरि, होइन। त एउटा भनेको एउटा म्यासेज दिन खोजेको भन्यो भने केपी ओलीलाई चाहिँ साइजमा बस्नको लागि म्यासेज दिन खोजेको हो। अर्को म्यासेज के हो त भने आर्जु राणा मार्फत शेरबहादुर देउवालाई म्यासेज के हो भन्दाखेरि एमालेलाई फालेर नयाँ प्रकारको गठबन्धन बनाउने कसरत सुरु गर्यो भने हामी तिमीहरूको पक्षमा छौँ, हामी तिमीहरूलाई साथ दिन्छौँ, हाम्रो तिमीहरूलाई समर्थन छ भन्ने प्रकारको म्यासेज पनि हो। अब त्यो माहौल निर्माण भयो अथवा त्यो प्रकारको एक्सर्साइज सुरु भयो भने आर्जु राणा नै प्रधानमन्त्री बन्छन् कि शेरबहादुर देउवा प्रधानमन्त्री बन्छन् कि अथवा काङ्ग्रेसभित्रबाट अर्को कोही, किन त्यहाँ पनि त नयाँ चाहिँ नि प्रतिस्पर्धा चलिरहेको छ, शेरबहादुर देउवालाई संसदीय दलको नेताबाट हटाउने भन्ने कुरो चलिरहेको छ, प्रधानमन्त्री बन्नबाट रोक्ने भन्ने कुरो चलिरहेको छ भने काङ्ग्रेसभित्र फेरि अर्को प्रकारको एउटा रस्साकसी चलिरहेको हुनाले को नेता बन्छ अथवा को प्रधानमन्त्री बन्छ भन्ने कुरो प्रश्नै चाहिँ छैन। तर भारतले दिएको सन्देश चाहिँ एमाले र काङ्ग्रेसको लागि दिएको सन्देश चाहिँ यही हो।
अब यसले जुन यो सत्ताको समीकरण पनि फेरिन्छ भन्ने कुराहरू आइरहेछ।
अब होइन, मैले भने उनीहरू साँच्चीकै अब यहाँ दुईटा कुरा हुने भयो।
अब सत्ताको समीकरण
एउटा कुरा के हुने भयो, केपी ओली खुम्चिनु पर्यो, केपी ओली खुम्चिनु पर्यो, केपी ओलीको सरकार टिक्न सक्छ। खुम्चिनको लागि के गर्ने त भन्दाखेरि बीआरआईलाई चाहिँ नि स्थगित गर्नु पर्यो, अगाडि बढ्न दिनु भएन, कार्यान्वयनतिर लानु भएन खुम्चिनको लागि। त्यसो भयो भने यो सरकार टिक्न सक्छ। होइन भने नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार बनाउनलाई यो सरकार ढल्दिन सक्छ। प्रचण्डले पनि केपी शर्मा ओलीलाई चाहिँ नि बदला लिन खोजिरहेको अवस्था छ। त्यो हुँदाखेरि नेकपा एमालेलाई प्रतिपक्षमा धकेल्ने खेल चल्न सक्छ। त्यो आजको आजै देखिने होइन फेरि, होइन, 2-4 दिन, 5 दिन, 10 दिन, 1 महिना, 1.5 महिना, 2 महिना टाइम लिएला, तर त्यो प्रकारको कसरत भइदिन सक्छ। अब यो प्रधानमन्त्रीको कुर्सीमा कतिन्जेल टाँसिने भन्ने चाहिँ अब केपी शर्मा ओलीको आफ्नो बुद्धि विवेकमा भर पर्छ।
भने
अब उनी प्रचण्डकै जस्तो चरित्रमा उत्रिए भने 18 महिना टिक्न पनि सक्छन्, अथवा जुन एग्रिमेन्ट छ त्यो एग्रिमेन्ट अनुसार टिक्न पनि सक्छन्। अब पहिला जस्तै अब भारतसँग जोरी खोज्न थाले भने 15 दिन, 20 दिन, 1 महिना, 1.5 महिना, 2 महिना अथवा दसैँभन्दा अगाडि भनौँ न, होइन, दसैँ आउनु कति बाँकी छ त्योभन्दा अगाडि सरकार फेरबदल हुन सक्छ।
अब यो जुन बीआरआईको कुरा गर्नुभयो, नेपालको लागि बीआरआई कसैले यो ऋणको पासो भनिरहेछन् होइन, अब कसैले चाहिँ यो चाहिँ इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको लागि नेपालले नलिई नहुने चाहिँ एउटा भनौँ न प्याकेज हो होइन, ऋणको प्याकेज हो, यो लिनुपर्छ, जोसँगले पनि लिने नै त हो आखिरमा भन्ने कुरो छ। अनि
यसमा यस्तो छ कि यो लिने नलिने भन्ने कुरा के हो भने पहिलो कुरा त तपाईँको देशमा सुशासन नामको केही पनि छैन, भ्रष्टाचार चरम छ, बेथिति चरम छ। 100 रुपियाँमा हुने कामलाई यहाँ 1000 रुपियाँमा गरिन्छ, 900 रुपियाँ भ्रष्टाचार हुन्छ यहाँ। त्यो कारणले गर्दा राज्यकोषको पैसा अपर्याप्त जस्तो देखिन्छ। यदि राजनीतिक दलहरू इमान्दार भइदिने हो र सबैले सङ्कल्प लिएर हामी चाहिँ एकदम पारदर्शी ढङ्गले काम गरौँ, एउटा चाहिँ नि मापदण्ड निर्धारण गरेर काम गरौँ भन्ने भने हामी कहाँ आयोजना निर्माण गर्नलाई, परियोजना निर्माण गर्नलाई विदेशीको अनुदान यति ठुलो मात्रामा चाहिन्छ जस्तो देखिँदैन। अपुग केही रकम होला, अपुग केही रकम माग्न सकिन्छ, सापट्टि लिन सकिन्छ। दोस्रो कुरा, त्यो अनुदान लिने कि सहुलियत ऋण लिने कि ऋण लिने कि भन्ने कुरो पनि त्यो त तपाईँले पहिला कुरा त आफ्नो प्रयासले भ्याएन भने सोच्ने कुरा हो। यहाँ त आफ्नो प्रयासले भ्याउनु केही पनि छैन, आफ्नो प्रयासले गर्नु केही पनि छैन। आफ्नो राज्यकोषमा चाहिँ नि पुरै भ्रष्टाचार गर्नु छ, आफ्नो राज्यकोष चाहिँ दुरुपयोग गर्नु छ, त्यसपछि आयोजना बनाउनलाई हामी कहाँ पैसा भएन भने विदेशीसँग ऋण माग्नु छ। यो चाहिँ चिन्तन प्रणाली, कार्यप्रणाली नै पहिलो कुरा हामी कहाँ गलत छ। अर्को कुरा बीआरआईलाई मैले त्यही भएर भनेको कि अब नेपाली काङ्ग्रेस र नेकपा एमालेको गठबन्धन छ अहिले। बीआरआईलाई हेर्ने दृष्टिकोण नै दुईटै पार्टीको फरक छ क्या। काङ्ग्रेसले के भन्छ भनेपछि यसलाई 100% अनुदानमा कन्भर्ट गर अनि हामी यो चिज अगाडि बढाउँछौँ, अन्यथा यो सफ्ट लोनको तिमीहरूको नीतिलाई हामी चाहिँ स्वीकार्दैनौँ भनेर काङ्ग्रेस त्यो लाइनबाट हिँडिरहेका छन्। र यो ऋणको पासो भन्नेहरू पनि ठ्याक्कै काङ्ग्रेसको लाइनको मान्छेहरू नै हुन्, यो अरूले ऋणको पासो भन्दैन। फेरि काङ्ग्रेसको नीति अनुसारले बोल्ने मान्छेले बीआरआईलाई ऋणको पासो देख्छ। अनि एमालेको नीतिबाट हेर्नेले के भन्छ, होइन यो त नेपाललाई अनिवार्य चाहिन्छ, ऋणकै रूपमा भए पनि नेपालले ल्याउनुपर्छ, अनुदान दिएन भने पनि ऋणकै रूपमा भएन हामीले माग्नुपर्छ भनेर बोल्नेहरू फेरि एमालेको लाइनका मान्छे हुन्। यहाँ दुइटैको राजनीतिक स्वार्थ छ। हो, यो दुइटैको राजनीतिक स्वार्थको बझानमा भारतले खेल्ने ठाउँ अथवा भारतले चाहेको कुरो के हो त, अनुदानको रूपमा पनि नआओस्, सफ्ट लोनको रूपमा पनि नआओस्, त्यो स्थगित होस्, त्यो निष्क्रिय होस् भन्ने उनीहरूको चाहना हुनसक्छ, अथवा त्यहाँनिर उनीहरूले खेल्न सक्छन्, खेल्ने ठाउँ त्यहाँनिर हुनसक्छ। भनेपछि अब यो तपाईँको चाहिँ नि 100% अनुदानमा परिणत भयो भने हामीलाई फाइदा के हो भन्दाखेरि ऋणको झन्झटबाट मुक्त भइयो। अनुदानमा कन्भर्ट भएन, उनीहरूले चाहिँ नि होइन सफ्ट लोनको रूपमा लैजाऊ भन्न थाल्यो भने फेरि हामीलाई घाटा के हो त भन्दा हामी त टाउकोमा त ऋण बढ्छ फेरि। अब नेपालले ऋण लिने भनेको त डलरमा ऋण लिने हो, डलर त कहिले पनि स्थिर छैन, बढ्या बढे हुन्छ। भन्दाखेरि आज तपाईँले जुन भाउमा चाहिँ नि ऋण लिनुभयो, 10 वर्ष पछाडि त्यही भाउमा ऋण क्यालकुलेसन गर्छ भन्ने कुरो पनि हुँदैन। फेरि 10 वर्ष पछाडि जुन भाउ छ, जुन रेट छ, त्यही रेटमा क्यालकुलेसन गरिदिँदाखेरि हामी मारमा परिरहेका हुन्छौँ। भनेपछि यी चिजहरूमा राज्यले अथवा नेताहरूले आफ्नो स्वार्थ अनुसार विचार गर्ने हो क्या, त्यो विदेशीको स्वार्थ अनुसार विचार गर्ने होइन। हामी कहाँ चाहिँ आफ्नो स्वार्थ अनुसार विचार गर्ने चलन छैन। विदेशीलाई मक्ख पार्न चाहिँ नि उनीहरूका कार्यक्रम ल्याउने, उनीहरूको ऋण ल्याउने, उनीहरूले भनेको ठाउँमा पैसा खन्याउने चलन छ। यसमा पनि मुख्य कुरा के हो त, पहिला त तपाईँ आफू सुशासनमुखी हुनु पर्यो, तपाईँ आफू पारदर्शी हुनु पर्यो, तपाईँ आफ्नो क्षमताले भ्याएन भने अनि बल्ल ऋणका कुरा, अनुदानका कुरा त्यसपछि गर्ने हो, त्यसपछि यो कुरा हुन् क्या।
पछि आउँछन्।
यहाँ त मुख्य कुरा तपाईँ के बुझ्नुहोस् भन्दा अहिलेको जुन यो गठबन्धन छ, काङ्ग्रेस र एमालेको जुन गठबन्धन छ, यो गठबन्धनको चरित्र र प्रकृति हेर्दाखेरि बीआरआई भन्ने परियोजना कागजमै सीमित हुने पो हो कि भन्ने एउटा चाहिँ सम्भावना त्यहाँ पनि छ क्या फेरि।
तर हाम्रो देशको शासकीय जुन पद्धति भनौँ न होइन, यो भनेको प्रधानमन्त्रीले चाहिँ निर्णय गर्ने भनेको छ।
होइन,
त्यसमा चाहिँ यदि प्रधानमन्त्रीले चाह्यो भने त
प्रधानमन्त्रीले त निर्णय गर्छ नि, प्रधानमन्त्रीले योभन्दा अगाडि पनि त हस्ताक्षर त गरेको हो नि होइन, तर हस्ताक्षर गरे पछाडि कतिवटा योजना समयमा सम्पन्न भयो त्यो पनि त हेर्न पर्यो नि। हामी त्यो हेर्दैनौँ क्या। हामी के भन्छौँ भने विकास भइरहेछ भन्छ, त्यो विकास सम्पन्न कहिले हुन्छ त्यसको पनि त टाइमलाइन हुनु पर्यो।
जस्तो नारायणघाटदेखि बुटवल जाने बाटो छ, कति वर्षमा सम्पन्न हुनुपर्ने योजना हो, सम्पन्न भयो कि भएन, सम्पन्न भएन त किन भएन, यो कारणहरू खोतल्न पछि पर्दैन। हामीलाई के भनिन्छ भन्दाखेरि होइन काम भइरहेछ, विकास भइरहेछ, त्यसलाई विकास भनिँदैन। जुन परियोजनाले तपाईँलाई घाटा दिलाउँछ त्यो परियोजना विकास होइन। जुन परियोजना समयमा सम्पन्न हुँदैन र तपाईँमाथि आर्थिक भार थोपर्छ त्यो पनि विकास होइन। हामीलाई एउटा स्ट्रक्चर देखाएर यो विकास हो भनिन्छ, त्यो गलत कुरा हो। विकास भनेको तपाईँलाई आर्थिक लाभ दिने कुरा विकास हो क्या। जब तपाईँले 10 रुपियाँ खर्च गरेर 100 रुपियाँ कमाउनुहुन्छ बल्ल त्यो विकास हुन्छ। तपाईँले 100 रुपियाँ खर्च गरेर 10 रुपियाँ कमाउन थाल्नु भने त्यसलाई विकास भनिँदैन। हामी कहाँ चाहिँ चलन के छ भने 100 रुपियाँ खर्च गर्ने अनि 10 रुपियाँ कमाउने अनि विकास भयो भन्ने, 90 रुपियाँ घाटा लाग्यो भन्ने कुरा हामी हेर्दैनौँ।
त्यो त घाटा भयो
हो, यो 90 रुपियाँ घाटा लाग्ने मानसिकताबाट बाहिर निस्किएर 90 रुपियाँ फाइदा कमाउने मानसिकतामा गएर त्यो प्रकारको नीति बनाएर त्यो प्रकारको एक्सन जब हामी लिन थाल्छौँ बल्ल त्यो विकास हुन्छ। त्यही कारण मैले भने कि परियोजनाको पनि त टाइमलाइन हुनु पर्यो नि त, कति वर्षभित्र भ्याउने हो, कति वर्षभित्र सकाउने हो, सकिएको नसकिएको अवस्थामा कति समय त्यसलाई चाहिँ एक्स्ट्रा टाइम दिने हो त भन्ने कुरामा त प्रष्ट हुनु पर्यो त। 5 वर्षलाई भने परियोजना 15 वर्ष भइसक्यो, सिन्को भाँचेको छैन। अनि तपाईँ विकास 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 कहाँ छ त विकास? विकासको नाममा उल्टा हामी त दुर्गतिमा फसिरहेछौँ, आर्थिक भारमा फसिरहेछौँ, व्यथितिमा फसिरहेछौँ, कुशासनमा फसिरहेका छौँ। त्यही कारणले प्रधानमन्त्रीले निर्णय गर्न पाउँछ, प्रधानमन्त्रीले निर्णय गर्छ भनेर निर्णयले हुन्छ। निर्णयले हुने भएपछि त्यो काठमाडौँ तपाईँ जुन रिङ रोड चाहिँ चौडा बनाउने भन्ने कुरा थियो, कति वर्ष भयो सुनेको, अहिलेसम्म कहीँनिर केही काम गरेको देख्नुभयो? कोटेश्वरदेखि लिएर कलङ्कीसम्मको जुन चौडा गर्ने भन्ने थियो, के के भयो त त्यहाँनिर?
अहिले रोकिएको
रोकिएको छ नि, पुरै रोकिएको छ नि। अहिले के उहिलेदेखि रोकी छ। रुख काट्नु थियो काटे, किन भन्दा रुख काटेर बेच्दाखेरि पैसा आउँछ, पैसा आउने काम हतार हतार गरे, त्यस पछाडि बाँकी काम स्थगित छ, झन्डै झन्डै 4-5 वर्ष हुन आँटिसक्यो होइन। अनि चितवन टु नारायणघाट के चितवन टु बुटवलको बाटो कुरो त्यही हो, पोखरा जाने बाटो कुरो त्यही हो। भनेपछि जब तपाईँको योजना टाइममा सम्पन्न हुँदैन भने त्यसलाई तपाईँ कसरी विकास भन्नुहुन्छ? तपाईँले इस्टिमेट गरेको लागतमा त्यो परियोजना सम्पन्न हुँदैन भने तपाईँ त्यसलाई कसरी विकास भन्नुहुन्छ?
हरेक यो विकासको कार्यहरूमा यो भ्रष्टाचार पनि अलिक मौलाएर हो कि यस्तो
होइन, 5 वर्षमा सिद्ध्याउँछु भनेपछि त 5 वर्षमा सिद्ध्याउनु पर्यो नि।
होइन?
सिद्धिएन भने किन सिद्धिएन कारण खोतल्न पर्यो। जेन्युन कारण देखिन्छ भने ल थप्ने, कति वर्ष थप्ने, 1 वर्ष थप्ने, 2 वर्ष थप्ने, 3 वर्ष थप्ने, त्यस पछाडि कुरो हो नि। हामी कहाँ हामी सबैलाई के प्रश्न थाहा छ भने 5 वर्षको मिति तोकेर गरिएको काम अर्को वर्ष 15 वर्षमा पनि सम्पन्न हुँदैन, त्यो तपाईँ हामी सबैलाई थाहा छ। र यसलाई हामी विकास भन्छौँ।
जति लम्बायो उति भ्रष्टाचार गर्न पाइन्छ नि, होइन?
अनि किन लम्बिन्छ त?
त्यो हो कि
हो, किन लम्बिन्छ त भन्दा त्यहाँ नियत सफा छैन, नियत सफा छैन, त्यस कारणले योजना लम्बिन्छ। नियत सफा छ भने त 5 वर्ष तपाईँले आफ्नो घर बनाउँदाखेरि तपाईँ के गर्नुहुन्छ, एउटा टाइमलाइन राखेर, एउटा बजेट राखेर तपाईँ घर बनाउन थाल्नुहुन्छ र तपाईँ आफ्नो टाइमलाइनमा आफ्नो बजेटभित्र आफ्नो घर सम्पन्न गरिसक्नुहुन्छ क्या। तपाईँ 6 महिनामा घर बनाउँछु भनेर तपाईँ 2 वर्ष लाउनुहुन्छ र लाउँछ र कसैले लाउँदैन नि। हो, त्यसरी नै देशको विकासको कुराहरू हो। जब तपाईँ 5 वर्षमा भ्याउँछु भनेपछि 5 वर्षमै भ्याउनु पर्यो, भ्याइएन भने अनि कति वर्ष म्याद थप्ने हो त? त्यो पारदर्शिता नै हामीसँग छैन, त्यो नैतिकता इमान्दारिता नै हामीसँग छैन, सुशासन नै हामीसँग छैन। 5 अर्बमा सिद्ध्याउँछु भने काम 5 खर्ब पुगिसकेका हुन्छ भार बढेर, र पनि योजना सकिएको हुँदैन। र पनि हामी विकास भइरहेछ भनेर चाहिँ नि त्यो भ्रमको खेती गर्न छोड्दैनौँ।
यो जस्तो नेपालमा भ्रष्टाचार मौलाइरहेको छ होइन, एकदमै धेरै यो विकासका कार्यहरू यो जुन यसमा पनि जस्तो लम्बिनुको कारणहरू, लागत बजेटहरू जति पनि बढ्छ, डबल तेब्बर चौबरै भइरहेको हुन्छ, यसमा चाहिँ भ्रष्टाचारको चाहिँ चरमचुली देखिन्छ मौलाको
होइन, नत्र कसले भ्रष्टाचार गर्छ त ल भन्नु न।
होइन?
एउटा बाटो बनाउँदाखेरि, अरू छोडिदिनु, एउटा बाटोकै हामी कुरा गरौँ, एउटा बाटो बनाउँदाखेरि ठेका दिने त सरकारले हो होइन। सरकारले ठेका दिँदा के भन्छ ठेकेदारलाई, ल यति वर्षभित्र यो योजना सम्पन्न गर भन्छ। त्यो ठेकेदारले त्यति वर्षभित्र त्यो योजना सम्पन्न गरेन, त्यही बजेटमा फेरि है, निश्चित समय सीमा तोकेको हुन्छ, निश्चित बजेट तोकेको हुन्छ र एउटा ठेकेदारले त्यो निश्चित समय सीमाभित्र त्यही बजेटमा काम भ्याउँछु भनेर काम जिम्मा लिएको हुन्छ। अनि त्यो काम भ्याइएन भने सरकारले स्पष्टीकरण सोध्छ किन भ्याइएन भनेर, कामै सुरु भए हुँदैन। त्यो जो 5 वर्षको टाइमलाइन दिया हुन्छ, त्यो 5 वर्षको टाइमलाइन काम सिद्ध्याउँछु भनेर 5 वर्ष बोल कबोल गरे हुन्छ, तर त्यो 5 वर्षमा त कामै सुरु भए हुँदैन, सिद्धिने त सोच्दैन सोच्नुहोस्। र सरकारले त्यहाँनिर कुनै एक्सन किन लिँदैन? किन भन्दाखेरि सरकारमा बस्नेहरूले त्यो ठेकेदारलाई यति शोषण गरेका हुन्छन् कि त्यो ठेकेदारसँग प्रश्न सोध्ने तिनीहरूसँग नैतिकता नै रहँदैन। त्यही कारण मैले भन्दैछु क्या, यदि पारदर्शिता हुन्थ्यो, इमान्दारिता हुन्थ्यो, नैतिकता हुन्थ्यो भने 5 वर्षमा सिद्ध्याउँछु भनिएको काम 5 वर्षमै सकिन्थ्यो। जति बजेटमा सकाउँछु भनेको थियो त्यति नै बजेटमा काम सकिन्थ्यो। तर विकास योजना भनेका यहाँ एक त कार्यकर्तालाई उल्लु बनाउने योजनाहरू हुन्, अर्को भनेको चाहिँ नि राजनीतिक दलहरूको लागि विकास योजना भनेको दुहुनो परियोजनाहरूको दुहुनो गाई जस्तो हुन् कि त्यो विकास परियोजना जतिन्जेल चल्छ तिनीहरूले त्यहाँ चाहिँ शोषण गर्न पाइरहेका हुन्छ। त्यो योजना सम्पन्न भएपछि त शोषण गर्ने ठाउँ बन्द हुन्छ। त्यही भएर मैले बारम्बार भनिरहेको छु, यदि यो देशमा सुशासन चाहने हो भने, यो देशमा विकास चाहने हो भने यो देशको 80 लाख मतदाताको मती सुध्रिनुपर्छ। चाहिँ नेपाली काङ्ग्रेसलाई 27 लाख मतदाताले आफ्नो पार्टी मान्ने अनि नेपाली काङ्ग्रेसको तागत स्ट्रेन्थ बनेर 27 लाख मतदाताहरू बसिदिने, त्यस पछाडि शेरबहादुर देउवा बिग्रिए, राणा आर्जु राणा बिग्रिनिन्, अर्को बिग्रियो अर्को बिग्रियो भनेर चाहिँ रोइलो गरेर हुन्छ। अनि देश विकास भएन भनेर रोइलो गरेर हुन्छ, काङ्ग्रेसले भ्रष्टाचारीलाई संरक्षण गर्यो भनेर रोइलो गरेर हुन्छ। 28 लाख मान्छेले चाहिँ नेकपा एमालेलाई आफ्नो पार्टी मान्छ। चुनावमा 28 लाख मान्छेले नेकपा एमालेलाई समानुपातिक भोट दिन्छन्। नेकपा एमालेको तागत भनेकै त्यो 28 लाख भोट। अनि त्यो 28 लाख भोटको तागत बोकेर बसेको नेकपा एमालेको सरकारले विकास गरेन, नेकपा एमालेमा भएका नेताहरूले भ्रष्टाचार गरे भनेर त्यस पछाडि फेरि त्यही पब्लिक रोइलो गर्न थाल्छ, त्यही पब्लिक रुँदै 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 बस्न थाल्छ भने यो दुई जिब्रे चरित्रले हुँदैन क्या। त्यो 28 लाख मतदाता जसले नेकपा एमालेलाई आफ्नो पार्टी मानेका छन् तिनीहरूको कर्तव्य भनेको नेकपा एमालेलाई चुनावको बेला भोट दिएर चाहिँ ठुलो पार्टी बनाउनु मात्रै तिनीहरूको कर्तव्य होइन। नेकपा एमालेलाई सुशासनको बाटोमा हिँडाउनु पनि तिनीहरूको कर्तव्य हो। नेकपा एमालेलाई पारदर्शी बन भन्नु पनि तिनीहरूको कर्तव्य हो। समयमा योजनाहरू सिद्ध्याउनुको लागि चाहिँ त्यो प्रकारले नीति बनाएर काम गर भनेर दबाब दिनु पनि तिनीहरूको चाहिँ कर्तव्य हो नि। हो त्यो कर्तव्य यिनीहरू पुरा गरिदिँदैनन्। अनि त्यसपछि कसरी हुन्छ त तपाईँको?
जस्तो मैले अघि भन्न खोजेको भ्रष्टाचार चरमचुलीमा पुगिरहेको छ देशको स्थिति, अनि देशका जुन नेताहरू चाहिँ यो भ्रष्टाचारीलाई चाहिँ संरक्षण गर्ने हिसाबले जुन अहिले नियमहरू बन्दै गरेका छन्, जस्तो यो होइन।
हो होइन, त्यो बन्छ, त्यो बन्छ। त्यसमा एउटा कुरा मेरो अघिको कुरा बुझ्नुहोस् न, मैले भने नि जुन दिनसम्म नेपाली काङ्ग्रेसका 27 लाख मतदाताको मती सुध्रिँदैन, जुन दिनसम्म यो देशको 27 लाख मतदाताले नेपाली काङ्ग्रेसलाई आफ्नो पार्टी ठानेर बस्छन्, नेपाली काङ्ग्रेसले यस्तै यस्तै हरकत गर्छ। जुन दिनसम्म नेकपा एमालेलाई भोट दिने 28 लाख मान्छेको दिमाग फिर्दैन, तबसम्म नेकपा एमाले पनि यस्तै यस्तै निर्णय गर्दै हिँड्ने के भ्रष्टाचारीलाई संरक्षण दिने हो, विकास योजनाहरूमा भ्रष्टाचार गर्ने हो, देशमा वैदेशिक ऋण थोपर्ने हो, वैदेशिक हस्तक्षेप थोपर्ने हो, हैन। त्यस पछाडि यही तपाईँको 5 वर्ष हदम्याद ल्याइदिने हो भ्रष्टाचारको छानबिनमा, भ्रष्टाचारी पक्राउको विषयमा।
ल अहिले हेर्नुहोस् त,
मैले त्यही भएर भने यी सबै कृत्य गर्नको लागि यी जति पनि गलत कार्य सरकारको पक्षबाट हुन्छन्, चाहे प्रचण्ड हुँदाखेरिको कुरा होला, चाहे देउवा हुँदाखेरिको कुरा होला, चाहे ओली हुँदाखेरिको कुरा होला, सरकार पक्षबाट जति पनि गलत क्रियाकलापहरू हुन्छन् ती गलत क्रियाकलाप गर्न गराउनुको लागि मुख्य दोषी को हो त भन्दा त्यो पार्टीलाई भोट दिने मतदाता मुख्य दोषी हो क्या। गलत प्रधानमन्त्री भइराख्दाखेरि प्रचण्डको सरकारमा जति प्रचण्ड प्रधानमन्त्री भइराख्दाखेरि उनको सरकार छँदाखेरि गलत काम हुँदाखेरि उनी जति दोषी हुन्छन् नि, त्यति नै दोषी उनको पार्टीलाई भोट दिने 11 लाख मान्छे हुन् क्या। आज यदि काङ्ग्रेस र एमाले मिलेर भ्रष्टाचारको विषयमा 5 वर्षे हदम्यादको नियम ल्याउँछन् भने यो नियम आउनुमा शेरबहादुर देउवा र केपी शर्मा ओली जति दोषी छन्, त्यो दुईटा पार्टीलाई भोट दिने त्यो 52-53 लाख जनता पनि त्यति नै दोषी छ। त्यसकारण मैले भन्दैछु, पहिला मतदान गर्ने मतदाताको मती सुध्रिन जरुरी छ, अन्यथा यो 5 वर्ष रोएर केही काम छैन। यो 5 वर्ष सुन्नुहोस् न, 5 वर्ष रुने वातावरण कसले बनाएको त?
अब म चाहिँ
यो 79 सालको चुनावमा जसले नेपाली काङ्ग्रेसलाई 27 लाख जो भोट नेपाली काङ्ग्रेसको पोल्टामा झर्यो हो, त्यो 27 लाख मतदाताले के सोचेर नेपाली काङ्ग्रेसलाई भोट दिएको थियो त? त्यो 28 लाख मतदाता जसले नेकपा एमालेलाई 79 सालको चुनावमा भोट दिए, तिनीहरूले के सोचेर नेकपा एमालेलाई भोट दिएका त? अनि अहिले चाहिँ अब 5 वर्ष चाहिँ नि भ्रष्टाचारमा 5 वर्ष हदम्याद ल्यायो भने रोएर हुन्छ। अहिले यो चाहिँ नि आँसु बगाउने, गोहीको आँसु बगाउने जनताले नै फेरि 84 सालमा गएर नेकपा एमालेलाई, नेकपा नेपाली काङ्ग्रेसलाई नेपालको सबसे ठुलो राजनीतिक दल बनाएर पठाउँछन्। अनि गर्ने के त्यसपछि भन्नुहोस् न? 5 वर्ष चाहिँ गोहीको आँसु बगाउने, देश बिग्रियो, देश बर्बाद भयो, भ्रष्टाचार बढ्यो, नेताहरूले चाहिँ नि भ्रष्टाचार गरे, भ्रष्टाचारीलाई संरक्षण गरे, विकास गरेनन् भनेर 5 वर्ष गोहीको आँसु झार्ने। चुनावको बेलामा चाहिँ जसलाई 5 वर्ष गाली गरेको थियो उसैलाई देशको सबभन्दा ठुलो पार्टी बनाएर पठाइदिने।
होइन, जनता त बिचरा तपाईँले भने जस्तो अब बल्ल बल्ल नेता चाहिँ छान्छन्, अब नयाँ पार्टी भन्छन्, नयाँ चाहिँ हाम्रो पार्टी चाहिँ नयाँ हो, हामी युवा हौँ होइन भनेर चाहिँ आउँछन्। अनि भोट अब जस्तो रवि लामिछाने होइन, स्वतन्त्र पार्टी जस्ता भोट हाल्छन् त्यहाँ। अनि अब त्यो पनि ऊ यस्तै देखिन्छ। अब तपाईँले देख्नुभयो होला रवि लामिछानेको अहिले चाहिँ भ्रष्टाचारको केसमा, ठगीको केसमा होइन देखिरहेको हुन्छ। अब जनताले कसरी चाहिँ डिसाइड गर्ने त? अब यो चाहिँ लेख्या हुँदैन होइन,
यो सुन्नुहोस् न, जनताले राम्रो मान्छे पाएन भनेर नराम्रै मान्छेलाई निरन्तर जिताइराख्नु भएन नि त।
के छ रे भनेदेखि जनताले त चोर मध्येको नि कम चोर रोज्ने भन्ने।
त्यो पनि कहाँ कहाँ रोजे त कमचोर? चोर मध्येको सबसे ठुलो चोरलाई नै रोजिरहेको छ त। मैले तपाईँलाई भनेको छु त, 63 सालदेखि 81 सालसम्ममा जति पनि भ्रष्टाचारका काण्ड भए, कुन कुन राजनीतिक दलका नेता, कार्यकर्ता, ठेकेदारहरूले ती भ्रष्टाचारका काण्ड गरे, त्यो एकचोटि हेरौँ न तपाईँ हामी विगतमा फर्केर। जति पनि यो देशमा आज व्यथिति मचेको छ त्यसको मुख्य दोषी को हो? यो अस्थिरताको मुख्य दोषी को हो? प्रति वर्ष 7 लाख 8 लाख युवाहरू विदेश जानुपर्ने जुन अवस्था देशमा निर्माण भएको छ, यसको चाहिँ दोषी को हो त भने पहिला हेरौँ न हामी। काङ्ग्रेस, एमाले, माओवादी नै हो नि 1 2 3 मा त, होइन? बाँकीलाई त त्यसपछि दोष दिने हो क्या। 1 2 3 प्रधानमन्त्री चलाउने पार्टी कुन हुन् त भन्दा काङ्ग्रेस, एमाले, माओवादी हुन् प्रधानमन्त्री चलाउने। बाँकी त भाग खान जानेहरू हुन्, पाए भाग खाने, नपाए चुप लाएर बस्नेहरू हुन् कि बाँकी भनेका। हो त जनता कस्तो जनता छ भने नेता गतिलो छैन, नयाँ हामीले गतिलो नेता पाएनौँ भन्छ, अनि भोट कसलाई दिन्छ त भन्दा जो सबसे बढी भ्रष्टाचारीलाई संरक्षण गरिरहेको छ, जसले सबसे बढी कुशासनलाई संरक्षण गरिरहेको छ, जसले सबसे बढी अस्थिरतालाई निम्त्याइरहेको छ, उसैको पछाडि दौड्छन्। अनि यस्तो चाहिँ नि मानसिकता बोकेको जनता भएको देशमा त्यसपछि भ्रष्टाचारमा 5 वर्ष हदम्याद लाग्नु कुन अचम्मको कुरो भयो भने, किन भन्दाखेरि काङ्ग्रेस, एमाले, माओवादी तिनटैलाई थाहा छ 84को चुनावमा जनताले रोज्ने हामी तिनटैलाई हो, त्यसपछि अरूलाई चाहिँ अप्सनमा राख्ने हो भन्ने उनीहरूलाई थाहा छ। हो त्यो 27 लाख मान्छेले काङ्ग्रेस बिगारे हो कि देउवाले काङ्ग्रेस बिगारेका होइनन्। त्यो 28 लाख मान्छेले एमाले बिगारे हो कि केपी ओलीले एमाले बिगारे होइन। त्यो 11 लाख मान्छेले माओवादी बिगारे हो कि प्रचण्डले चाहिँ माओवादी बिगारेका होइनन्। यो हामीले दृष्टिकोणमा परिवर्तन ल्याउनु जरुरी छ। जुन दिन काङ्ग्रेसका 27 लाख मतदाता सुध्रिन्छन् काङ्ग्रेस सुध्रिन्छ, जुन दिन एमालेका 28 लाख मतदाता सुध्रिन्छन् एमाले सुध्रिन्छ, जुन दिन माओवादीका 11 लाख मतदाता सुध्रिन्छन् नि त्यो दिन माओवादी सुध्रिन्छ क्या। अनि मतदाता चाहिँ आफू बिग्रेर बस्ने अनि सुध्रेको नेता खोजेर पाउँछ, आफू चाहिँ मति भ्रष्ट भएर बस्ने अनि चाहिँ नि स्वच्छ नेता खोजेर पाउँछ, आफू चाहिँ भ्रष्टाचारीलाई भोट दिने अनि सदाचारी नेता खोजेर पाउँछ। त्यही भएर मैले बार बार भनिरहेको छु, काङ्ग्रेस सुधार्ने भने काङ्ग्रेसलाई भोट दिने 27 लाख मान्छे सुध्रिनुपर्छ। काङ्ग्रेसलाई भोट दिने 27 लाख मान्छे जबसम्म सुध्रिँदैनन् तबसम्म काङ्ग्रेस सुध्रिँदैन।
एमालेलाई सुधार्न पहिला त्यो 28 लाख मान्छे सुध्रिनु पर्यो जसले एमालेलाई समानुपातिक भोट दिन्छ। अनि त्यो 28 लाख मान्छे नसुध्रेसम्म एमाले सुध्रिन्न। त्यो तपाईँ हामीले सुशासनका कुरै नगरे हुन्छ त्यतिन्जेल, विकासका कुरै नगरे हुन्छ त्यतिन्जेल, यो भ्रष्टाचारीलाई कारवाही भएन भनेर तपाईँ हामीले त्यो वाहियात बहसै नगरे हुन्छ कि त्यतिन्जेल। त्यो त जब त्यो मतदाता सुध्रिन्छ त्यो पार्टी स्वतः सुध्रिन्छ क्या। मतदाता आफू सुध्रिन नचाहने, त्यही भएर भन्दैछु त 5 वर्ष काङ्ग्रेसलाई गाली गर्छ, एमालेलाई गाली गर्छ, माओवादीलाई गाली गर्छ, चुनावको बेला फेरि तिम्रो नेता को हो भन्दा त्यही काङ्ग्रेस एमाले माओवादी मेरो नेता हो। सबसे बढी भोट कसलाई दिन्छ? त्यही काङ्ग्रेस एमाले माओवादीलाई। त्यो 27 लाख काङ्ग्रेसका मतदातामा के सबै अनपढ गँवार छन् र पढे लेखेकाहरू छैनन् र बुझेकाहरू छैनन्? एमालेलाई भोट दिने 28 लाख के सबै गँवारहरू हुन्, पढे लेखेका मान्छे छैनन् त्यहाँ, बुझेका छैनन् राजनीति कसरी विकास हुन्छ, कसरी सुशासन हुन्छ, कसरी देश चलाउनुपर्छ भन्ने ज्ञानै नभएका छन् र त्यो 28 लाख होइन, बुझेर बुझ पचाएकाहरू छन्। हो, यो बुझेर बुझ पचाएकाहरूको सङ्ख्या बढी भयो देशमा, त्यस कारणले गर्दाखेरि यहाँ यी तमाम विकृति विसङ्गतिहरूले राजनीतिक कलेवरमा खेल्न पाइरहेको अवस्था छ। त्यसकारण मैले भन्दैछु क्या, तपाईँ हामी जतिसुकै यहाँ चाहिँ सुशासनका गफ गरौँ न, जतिसुकै तपाईँ हामी यहाँ बहस गरौँ न, केही हुनेवाला छैन जतिन्जेल ती मान्छे सुध्रिँदैनन्। चुज गरेको पार्टी सुधार्नलाई पहिला तिनीहरू सुध्रिनुपर्छ।
अब जनतालाई भनौँ न, ती पार्टीका भनौँ अब जो जनता भोटरहरूलाई चाहिँ अब विकल्प नै छैन होइन। अब उठ्ने जति पनि उम्मेदवारहरू त्यस्तै छन्।
कसरी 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 विकल्प
अनि अर्को कुरा अदालतले राइट टु रिजेक्ट होइन, यो उम्मेदवार मन पर्दैन भनेर चाहिँ भन्नको लागि भनेर यो दिया हुन्छ, तर उनीहरूले त्यो पास नगरेकन होइन भनेर राख्छन्, चुप लाएर थन्क्याएर राख्छन्।
होइन,
अब के गर्ने त जनताले?
सुन्नुहोस् सुन्नुहोस् यहाँ सुन्नुहोस्, तपाईँले विकल्प होइन,
अब भोट भाग चुनावमा भाग लिन नजाउँ भने अब उनकै कार्यकर्ता लगाएर आफैलाई भोट हालिहाल्छन् होइन।
यो यी सबै वाहियात कुरा हुन्।
तपाईँले देख्नु अनि
विकल्प छैन जस्तो यो सबैभन्दा वाहियात तर्क हो क्या। विकल्प छैन भनेको के भन्दा त्यो आफ्नो अपराध ढाकछोप गर्ने बहाना मात्रै हो। किन विकल्प हुँदैन? के चुनावमा जम्मा 3टा पार्टी मात्रै उठेका हुन्छन्, अरू पार्टी उठेका हुँदैनन्? यसपालि चुनावमा कतिवटा पार्टी उठेका थिए, कतिजना स्वतन्त्र उम्मेदवार थिए यसपालि, कतिजना स्वतन्त्रले जितेर आयो स्वतन्त्र ल भन्नु त बिना पार्टीका?
स्वतन्त्रको पारा त ऊ त्यस्तै छ त, देख्नु भएन,
होइन होइन, स्वतन्त्र पार्टी कुरो गरे होइन, स्वतन्त्र बिना पार्टी उठेका कतिजना मान्छे चाहिँ चुनावमा जितेर आयो। मुख्य कुरा के हो भन्दाखेरि तपाईँले आफ्नो बुद्धि परिवर्तन गर्ने कि नगर्ने, पार्टीप्रति इमान्दार हुने कि देशप्रति इमान्दार हुने, नेताप्रति इमान्दार हुने कि देशप्रति इमान्दार हुने, कुरो त्यति मात्रै हो। मैले तपाईँलाई भनेको छु त, जुन यो तपाईँको चाहिँ हिन्दू राष्ट्रको विषय छ नि, यो हिन्दू राष्ट्रको विषय र सुशासनको विषय नेपालमा एउटै विषय हो क्या। तपाईँ हिन्दू राष्ट्र चाहिन्छ कि चाहिँदैन भनेर सोध्न जानु न, 90% मान्छेले हिन्दू राष्ट्र चाहिन्छ चाहिन्छ भन्छ नि।
सबैले हिन्दू राष्ट्र चाहिन्छ भनिहाल्छन् त। हौ,
तर त्यो हिन्दू राष्ट्र चाहिन्छ भन्नेले भोट कसलाई दिन्छ त भन्दा धर्मनिरपेक्षतावादीलाई भोट दिन्छ। के उसलाई थाहा छैन र नेपाली काङ्ग्रेस धर्मनिरपेक्ष पार्टी हो भनेर? तर नेपाली काङ्ग्रेसलाई किन उसले भोट दिन्छ धर्मनिरपेक्ष हो भन्ने जान्दा जान्दै पनि? किनभने त्यो 27 लाख मतदाताले नेपाली काङ्ग्रेसलाई नै माइबाप ठानेको छ क्या, काङ्ग्रेसको विकल्पै देखाएको छैन। त्यसरी नै त्यो 28 लाख मतदाताले नेकपा एमालेको विकल्प नै देख्दैन। जे हो नेकपा एमाले हो, देश बेचे पनि नेकपा एमाले जिन्दाबाद, विकास गरे पनि नेकपा एमाले जिन्दाबाद। अनि यस्तो दुई जिब्रे चरित्र अँगालेर हुन्छ। देश बेचे पनि काङ्ग्रेस जिन्दाबाद, विकास गरे पनि काङ्ग्रेस जिन्दाबाद, भ्रष्टाचार गरे पनि काङ्ग्रेस जिन्दाबाद, अपराधीलाई संरक्षण गरे पनि काङ्ग्रेस जिन्दाबाद। यो 27 लाख मान्छेको मानसिकता यस्तो छ। त्यस्तै मानसिकता 11 लाख मान्छेको छ जसले माओवादीलाई भोट दिन्छ। त्यही कारण मैले भन्दैछु क्या, काङ्ग्रेस सुधार्नको लागि काङ्ग्रेसलाई भोट दिने 27 लाख मान्छे सुध्रिनु पर्यो। अनि यो देशमा सुशासन आउँछ, अनि यो देशमा विकास हुन्छ, अनि यो देशमा रोजगार सिर्जना हुन्छ, अनि यो देशमा पारदर्शिता आउँछ। एमाले सुध्रिनु पर्यो। केपी शर्मा ओलीले चाहिँ एकदम विकास गरेको देख्न चाहने यदि एमाले जनहरू हो भने पहिला त्यो 28 लाख एमाले जन सुध्रिनु पर्यो जसले काङ्ग्रेस नेकपा एमालेलाई समानुपातिक भोट दिन्छ। अनि बल्ल तपाईँले भनेको पोइन्टमा देश पुग्छ के। अनि भ्रष्टाचारीलाई 5 वर्षे हदम्यादको नियम आउँदैन।
तपाईँले
अनि बल्ल तपाईँको न्यायालयमा राजनीतिक दरबन्दी बन्द हुन्छ, अनि बल्ल शिक्षामा टियुमा राजनीतिक दरबन्दी बन्द हुन्छ। त्यसपछि यी कुरा हुन्छन्। त्यतिन्जेल जतिन्जेल देश बेचे पनि एमाले जिन्दाबाद, देश सपारे पनि एमाले जिन्दाबाद, देश बेचे पनि काङ्ग्रेस जिन्दाबाद, देश नबेचे पनि काङ्ग्रेस जिन्दाबाद भन्ने जुन मनस्थिति छ, यो चाहिँ 53 लाख मतदाताको यो मनस्थिति कायम रहेसम्म सुशासनको कल्पनै नगर्नुहोस्, भ्रष्टाचारीलाई कारवाही हुने कल्पनै नगर्नुहोस्, शिक्षामा राजनीति हुँदैन भन्ने कल्पनै नगर्नुहोस्, न्यायालयमा राजनीतिक दरबन्दी हुँदैन भन्ने कल्पनै नगर्नुहोस्, राजदूत नियुक्तिमा राजनीतिक भागबण्डा हुँदैन भन्ने कुरो कल्पनै नगर्नुहोस् क्या। त्यतिन्जेल यी सबै भनेका यसरी नै बसेर गफ गर्ने विषयवस्तु मात्रै हुन्छन्। हेर्नुहोस्,
भनेपछि नेपाली जनताको यो भोट पहिले भोट परिवर्तन, भोटमा परिवर्तन गर्नुपर्छ भन्ने कुरो भयो होइन?
होइन, तपाईँसँग चुनावमा तपाईँसँग चोइस हुन्छ, त्यो तपाईँले चोइस लिन नचाहेर मात्रै यी कुरा बिग्रेका हुन् क्या
पहिला भोटमा परिवर्तन गर्नु पर्यो अनि मात्रै देशमा परिवर्तन आउँछ भन्नु खोज्नु भएको।
हो। ल सुन्नुहोस्, अब तपाईँ, म एउटा कुरा भन्छु, जस्तो एउटा निर्वाचन क्षेत्रमा 8 जना 10 जना उम्मेदवार हुन्छन् क्या प्राय गरेर, होइन? काङ्ग्रेसले जित्छ काङ्ग्रेसलाई नै भोट दिनुपर्छ, एमाले जित्छ एमालेलाई नै भोट दिनुपर्छ, माओवादीले जित्छ माओवादीलाई भोट दिनुपर्छ। यो के तर्क हो क्या यो?
भोट किन खेर फाल्नु भन्ने कुरो होला नि त।
होइन, त्यो भोट हो, यही मनस्थितिले बिग्रिएको छ नि त, त्यही भएर भने होइन। ए भोट कसरी खेर जान्छ यार? पैसा परेको थियो र खेर जानलाई घाटा लाग्ने हो र त्यो चिज। तपाईँले कसलाई दिनुभयो भन्ने कुरो तपाईँलाई मात्रै थाहा हुन्छ, माथिपट्टि बसेको भगवान्लाई मात्रै थाहा हुन्छ, अरू कसैलाई थाहा हुँदैन। त्यो पहिलोचोटि उठेको नयाँ उम्मेदवारलाई हालिदिनुहोस् न, जिताइदिनुहोस् न त्यसलाई एकचोटि, अनि त्यसले पनि भ्रष्टाचार गर्यो भने जो पनि आउँछ यस्तै आउँछ भन्न मिल्छ। तपाईँ जहिले जिताउने भ्रष्टाचारीलाई, किनभने मेरो भोट खेर जान्छ कि भन्ने तपाईँलाई डर छ, मानव भोट खेर गयो भने तपाईँ अहिलेको अहिले मर्ने पो हो कि भन्ने जस्तो तपाईँलाई तनाव हुन थाल्छ। अनि त्यसपछि 5 वर्ष फेरि रोइलो। योबाट बाहिर निस्किन पर्छ क्या। योबाट बाहिर ननिस्किकन मैले भने नि, अब 79मा पनि सबसे ठुलो दल काङ्ग्रेस, सबसे ठुलो दल एमाले, सबसे ठुलो दल माओवादी भएर आउने। 84मा पनि तपाईँले सबसे ठुलो दल को भन्दा काङ्ग्रेस, एमाले, माओवादीलाई नै 1 2 3 भनेर ल्याइदिने। अनि फेरि त्यसपछि सुशासनका कुरा गरेर के फाइदा, विकासका कुरा गरेर के फाइदा, भ्रष्टाचारीलाई कारवाहीका कुरा गरेर के फाइदा, मानव तस्करीलाई चाहिँ नि कारवाही किन भएन भनेर प्रश्न गरेर के फाइदा छ त्यसपछि, न्यायाधीश नियुक्तिमा राजनीतिक भागबण्डा किन भयो भनेर प्रश्न गरेर चाहिँ के अर्थ लाग्छ त्यसपछि? अर्थहीन हुन्छ नि त त्यसपछि यी कुराहरू त। त्यही भएर यो देशको जनताले आफ्नो मनस्थिति परिवर्तन गर्न पर्यो, अन्यथा यी जे जे कुरा भइरहेका छन् यी सबै कुरालाई स्वीकार्न पनि मानसिक रूपले तयार हुनु पर्यो।
हस्, अन्त्यमा हुनुहुन्छ, के भन्न चाहनुहुन्छ आफ्ना फ्यान फलोवर्स?
होइन, मेरो भनाइ त्यही हो, कि आज यो चाहिँ नि भ्रष्टाचारी कारवाही भएन, यो चाहिँ नि भ्रष्टाचारीलाई चाहिँ नि 5 वर्ष हदम्यादको कुरा ल्यायो, यो ल्यायो, त्यो ल्यायो, वैदेशिक हस्तक्षेप भयो, यस्तो भयो, त्यस्तो भयो, ऋण बढ्यो, यो तमाम विकृति र विसङ्गतिलाई औँलामा गनेर त्यसमाथि चाहिँ नि तपाईँ हामीले टाउको दुखाएर केही फाइदा छैन, किनभने यी सबै तपाईँ हाम्रै क्रियाकलापको परिणाम हो, यो सबै तपाईँ हाम्रो मानसिकताको परिणाम हो, यो सबै तपाईँ हामीले चुनावमा जसलाई जसलाई भोट दिएका थियौँ त्यसै त्यसैले गरेर आएका क्रियाकलापहरू हुन्। अनि त्यसपछि किन दोष, जब आफैले भ्रष्टाचार गर भनेर चाहिँ नम्बर 1, नम्बर 2, नम्बर 3 भनेर पठाइदिनु भएको छ भने उनीहरूले त भ्रष्टाचार गर्छन् नै है। चुनावमा भोट दिँदा नै मेरो होइन, अनि होइन चुनावमा मेरो पार्टी नै नेपाली काङ्ग्रेस हो, म त बाँचुन्जेल काङ्ग्रेस मरुन्जेल काङ्ग्रेस भन्नेले त सहनु पर्यो नि।
खर्च गरेको पैसा उठाउनु थाल्नु पर्यो।
अब काङ्ग्रेसले जे जे गर्छ, म त 3 पुस्ते एमाले हुँ, अर्को 3 पुस्ते एमाले भएरै बस्छु भन्नेले त सहनु पर्यो। केपीजीले जे जे निर्णय गर्नुहुन्छ, यो गलत भयो र त्यो सही भयो भन्ने नैतिक अधिकार कहाँबाट पाउँछ? त्यसो पाउँदैन नि। जब तपाईँले चुनावमै पुरै उसलाई चाहिँ दिनु स्वतन्त्रता प्रदान गरिदिनु भयो आफ्नो तर्फबाट भने आज उसले आफ्नो स्वतन्त्रता प्रदान गर्दैछ, चाहे प्रचण्डजी होला, चाहे देउवाजी होला, चाहे ओलीजी होला। त्यही भएर भने क्या यो चुनावमा जुन भोट दिने दिन जुन मानसिकता थियो, यदि त्यो मानसिकता परिवर्तन हुँदैन भने सधैँभरि यी क्रियाकलापलाई सहने चाहिँ नि तिर लागे हुन्छ। त्यो टिका टिप्पणीले केही फाइदा छैन।
समय दिनुभयो यसका लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्ते।